यो चाहिँ गाइज हाम्रो फाइनल फ्राई अब भइसक्यो, हाम्रो लोकल माछा ready. Hello guys, good morning, welcome back to another video. So guys, आज चाहिँ मेरो हातमा के छ भने तपाईँलाई हेराउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। एकदम यहाँ मेरो माछाहरू छ गाइज, हेर्न सक्नुहुन्छ। अहिले पानी परेको अवस्था छ कि हाम्रो गाउँमा ठक्क यस्तो माछाहरू खान पाइन्छ टाइम टाइममा। गाइज अब म यसलाई सफा गर्नुपर्छ सबै। गाइज यहाँ हेर्न सक्नुहुन्छ ल्यातो यहाँ सबै गाइज, सबै योहरू टुक्ना माछाहरू छ। तपाईँहरू आफ्नो भाषामा त के भन्नुहुन्छ होला, आफ्नो भाषामा चाहिँ हाम्रो टुक्ना भन्छौँ हामी, गराइ भन्छ होला हौ, ल जे भन्नुहोस् न। यो चाहिँ हाम्रो टुक्ना माछाहरू छ गाइज। अब यसलाई एकदम सफा गर्नुपर्छ। ल गाइज, यो चाहिँ हामी खरानी लियौँ, खरानी मतलब हाम्रो भाषामा मुस भन्छ होइन। अनि यहाँ माछाहरू छ, यसलाई यस्तो एउटा सफा गर्नुपर्छ, नभए यहाँ यसको योहरू हुन्छ नि त आउटर लेयरहरू खानु हुँदैन क्या। अनि त्यसपछि यसलाई यस्तो सफा गर्नुपर्छ, यहाँ देखा, यहाँलाई यस्तो सफा गर्नुपर्छ, यस्तो सफा गर्नुपर्छ। अनि त्यसको सबै सफा हुन्छ गाइज। गाइज यसको यो भित्रको मरमसलाहरू निकाल्नुपर्छ। योहरू त फेरि के हो थाहा छँदैछ तपाईँलाई सबैलाई। अनि यो पछाडिको पुच्छर काटिदिनु हो, सफा भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ। यस्तै यस्तै गरी सबै मलाई क्लिन गर्नुपर्छ। यत्रो छ, अब कसरी गर्नु सक्नु। मेरो साथी पनि, मेरो भाइ पनि अहिले क्यामराम्यानमा छ, मेरो भाइले पनि अब मलाई सहयोग गर्छ। अनि गाइज ल गाइजहरू, यो माछा चाहिँ हामीले ल्याएको होइन, हामीलाई दादाले दिनुभयो, दादालाई चाहिँ फेरि दादाले दिनुभएको थियो। आजको माछाको अचम्मको कुरा के छ भने गाइज, यहाँ देखाउँछु भाइ, सबै माछा सेम छ भाइ, कुनै पनि अर्को माछा छँदै छैन, सबै माछा सेम। ल गाइज, अहिले म एक्लै गर्न त सकिनँ होइन, मेरो भाइ पनि अहिले सहयोग गर्न आएको छ। अघि चाहिँ गाइज यस्तो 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 गर्दै थियो नि, अहिले चाहिँ गाइज यस्तो गर्दैन हामी, डाइरेक्ट यस्तो लिने हो। अघि त ठुलो ठुलोहरू गरेँ, अब चाहिँ यस्तो लिने हो भाइ, यस्तो छक्क यस्तो यस्तो गरिदिने हो, यसको पुरै कोबरहरू निस्किहाल्छ होइन। यता लानु अरे नु, यता हुन्छ कहीँ, यस्तो यस्तो गर्ने हो होइन, यसको पुरै कभरहरू माथिको निस्किहाल्छ। अनि त्यसपछि यसलाई ठक्क यस्तो लिएर यसको मरमसलाहरू निकालिदिने हो, ठक्क भयो, एकदम क्लिन टक्लो भाइ।
टक्लो बनाइदिएछु।
ल गाइज, अब हाम्रो चाहिँ काटेको भइसक्यो, अब चाहिँ धुने काम बाँकी छ, धुँदैछु अहिले। धेरै टाइम लागिसक्यो एकदम, सबै यत्रो फित्रा फित्रा माछाहरू थियो, गर्ने गाह्रो भयो, अनि टाइम लागिरहेको छ, अझै पनि धुँदैछु गाइज, हेर्न सक्नुहुन्छ। यहाँ काम अझै पनि चल्दैछ धराधर। ल गाइज, अब मेरो धुने काम चल्दैछ, हेर्न सक्नुहुन्छ। योहरू एकदमै धेरै फोहोर हुन्छ कि गाइज, अनि त्यसैले धेरै राम्ररी धुनुपर्छ, एकदम क्लिन गर्नुपर्छ, सफा गर्नुपर्छ। लगभग हाम्रो सफा त भइसक्यो, हेर्न सक्नुहुन्छ। गाइजहरू, तपाईँ जतिजना भेजिटेरियन हुनुहुन्छ त्यसको लागि सरी, because यो एउटा माछा मुछी भयो त्यस्तो होइन, अब कहिलेकाहीँ हुन्छ यस्तो, डेली भ्लग हो नि त गाइज, कहिलेकाहीँ यस्तो देखाउनै पर्छ क्या। गाइज चाहिँ हाम्रो माछा फ्राई हुँदैछ, यहाँ चाहिँ हाम्रो अझै थोरै बाँकी छ, यहाँ त हल्दी सल्दी लगाएको छौँ। गाइज हाम्रो माछा माछा रहेन, यो चाहिँ एकदम मेसी भइसकेको छ, चटनी जस्तो भइसक्यो, हेर्न सक्नुहुन्छ। लागिसक्यो क्या, यहाँ स्टिक भइसक्यो। किनभने यो चाहिँ यहीँ धोएको थियौँ कि हामी राम्ररी यो कराईलाई धुनौँ, त्यसैले यस्तो भयो क्या। गाइज अहिलेको लागि चाहिँ भइसक्यो, अब योलाई म उठाउँछु, यहीँ राख्छु उठाएर होइन, यहीँ राख्छु मैले। त्यसपछि फेरि हामी एकचोटि अझै फ्राई गर्छौँ सबैलाई एकैचोटि। गाइज हाम्रो यो दोस्रो लट चल्दैछ, यो चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेछ, अब हेरौँ कस्तो हुन्छ फेरि पछि। ल गाइज आज टोटलमा हाम्रो यत्रो भयो, अब त्यसलाई म फ्राई गर्छु प्याज र खुर्सानी दिएर, अनि त्यसपछि हाम्रो रेडी हुन्छ माछा। ल गाइज हाम्रो प्याज र खुर्सानी यहाँ छ, अब हामी यहाँ माछा दिन्छौँ फ्राई। यस, यो चाहिँ गाइज हाम्रो फाइनल फ्राई अब भइसक्यो, हाम्रो लोकल माछा रेडी। ल गाइज अब हाम्रो माछा भइसक्यो रेडी, अब म खान बस्छु खाना। ल हाम्रो थालीमा अनलोडिङ हुँदैछ गाइज, हेर्न सक्नुहुन्छ। टक्क दाल छ, बैगुनको भाजी छ, अनि यहाँ माछा। ल
ए भगवान, तेल पताउनु।
ल ल गाइज आजको हाम्रो खाना यस्तै रह्यो। अब गाइज एकैचोटि पछि भेटौँला, अहिलेको लागि अब खाएर बाई बाई।